नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले एक यस्ता विशिष्ट व्यक्तित्वलाई निम्ताएका छौँ जसले झन्डै 5 दशकभन्दा बढी नेपाली चलचित्र क्षेत्रमा, नेपाली रेडियो क्षेत्रमा, त्यसैगरी टेलिभिजनमा पनि उहाँले आफ्नो विशेष योगदान दिनुभएको छ। हामीले उहाँलाई विशेष गरी उहाँका आवाजहरू सुन्दै आइरहेका छौँ, उहाँका एक्टिङलाई पनि हामीले हेर्दै आइरहेका छौँ। उहाँ एक विशिष्ट कलाकार मात्र नभएर एक कुशल समाजसेवी पनि हुनुहुन्छ। झन्डै दुई कार्यकाल उहाँले राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घमा उहाँले केन्द्रीय अध्यक्ष भएर पनि काम गर्नुभयो र विशेष गरी ज्येष्ठ नागरिक समाजमा जुन बसेर उहाँले काम गर्नुभयो महासङ्घमा, त्यहाँ चाहिँ उहाँले विशेष गरी ज्येष्ठ नागरिकहरूका समस्याहरू के के हुन्, घर परिवारबाट कसरी अपहेलित हुन्छन् र ज्येष्ठ नागरिकहरूको चाहिँ समस्या के हो र त्यो समस्याको समाधान के हो र ज्येष्ठ नागरिकहरूलाई हामीले ज्येष्ठ नागरिक भवनमा होइन कि आफ्नै घर परिवारमा उहाँहरूको समस्यालाई बुझेर त्यो खालको एउटा वातावरण बनाउने हो भने ज्येष्ठ नागरिकले चाहिँ आफ्नो घर छोडेर बाहिर बस्नु पर्दैन र त्यो फ्यामिलीबाट टाढा बस्नुपर्ने पीडाबाट पनि हामीले मुक्त गर्न सक्छौँ भन्ने विषयमा पनि उहाँले थुप्रै अभियानहरू चलाउँदै आइरहनु भएको छ। आज हामी उहाँसँग नेपाली चलचित्रको विषयमा, त्यसै गरी ज्येष्ठ नागरिकहरूको विषयमा र चलचित्र नगरी जुन केही पर्सेन्ट काम भइसकेको छ तर त्यो काम रोकिएको छ, यो विषयमा रहेर पनि आज हामी कुराकानी गर्नेछौँ। सो ढिलो नगरिकन हामी आज कार्यक्रम चिया गफमा निम्ताउन चाहन्छौँ वरिष्ठ नाट्यकर्मी, त्यसै गरी कलाकार हुनुहुन्छ, रङ्गकर्मी हुनुहुन्छ र समाजसेवी हुनुहुन्छ मदन दास श्रेष्ठज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद सुषमाजी।
आहा, चिया पनि पिउँ न त है।
ए हो त हो, चिया गफमा चिया नपिउनु त कुरै भएन। ल जय होस्, जय होस्।
जय होस्
आहा, त्यो स्वादिलो रहेछ चिया, मिठो छ।
है। चिया गफमा बोलाएपछि त स्वादिलो चिया पिलाउनु पर्यो नि त फेरि, होइन? तपाईँलाई भेट्दा त कस्तो लाग्ने क्या, मैले सिङ्गो इतिहासै म भेटिरहेको छु जस्तो फिल भइरहेछ मलाई।
हजुर, हो हो, आहा, ओहो, जय होस्, धन्यवाद।
हो, एकदमै धन्यवाद, यस्तो टाइम मिलाएर आइदिनु भयो हाम्रो सोमा।
होइन, अब यहाँले पनि मलाई बोलाउनु भयो र यो प्राईम टिभी मार्फत मेरा केही कुराहरू तपाईँले सोध्नुहुन्छ होला, केही मैले जानेका बुझेका मेरा केही आगत विगतका कुराहरू सायद सोध्नुहुन्छ होला जस्तो लाग्छ, म भन्छु।
डेफिनेटली। तपाईँको हाँसो साह्रै मिठो है।
मिठो भन्छन् र खोइ मान्छे त तर्सिन्छ मान्छे त,
त्यही त, बच्चामा तर्सिने, अब अहिलेको हाँसो चाहिँ मिठो होइन?
तर मिठो हाँस्छु पनि हाँस्छु नै, नत्र मिठो नहाँसे भए मेरो त प्रेम विवाह हो, कसरी प्रेम गर्थ्यो होला र।
हो नि, हो नि है। मलाई प्रेमको कुरा गर्दाखेरि है, जस्तो तपाईँको लभ स्टोरी त साह्रै इन्ट्रेस्टिङ छ रहेछ नि त। जस्तो तपाईँको भनौँ न भाउजूसँगको भेट, उहाँलाई तपाईँले कुरा गरे पछाडि अलि एकदमै यो कस्तो खालको इन्ट्रेस्टिङ रहेछ नि त तपाईँहरूको लभ स्टोरी, अलिकति सुनौँ न हामी पनि।
हो, होइन, अब त्यो बेला त कस्तो भने अहिलेको जस्तो मोबाइल, फेसबुक होइन, अनि भेट्ने मुस्किलले चिठी चाहिँ हुन्थ्यो होइन, तर चिठी हुन्थ्यो, चिठी कसरी पुऱ्याउने भन्ने त्यो विषय हुन्थ्यो है।
अह त्यो टेन्सन।
त्यसैले साथी मार्फत
सँगै पढ्नुहुन्थ्यो तपाईँहरू, भाउजू र तपाईँ?
सँगै भन्दा पनि हामी एकै ठाउँमा काम गर्थ्यौँ है।
ओके।
त्यो कारणले देखा देख भयो। अब यही त हो, मन मिलेपछि कुरा पनि मिल्दो रहेछ।
अह
त्यसैले जीवनको यत्रो लामो यात्रामा रहन्छौँ।
कति वर्ष भयो तपाईँहरूको विवाह भएको?
हाम्रो 35 सालमा बिहे भएको भनेपछि झन्डै झन्डै आज त 83 होइन, अहिले करिब करिब 50 त भएको छैन, 45 जति त्यस्तो होला।
35 साल। अब अहिले 83, झन्डै 50 वर्ष। 35 सालमा विवाह भयो, अहिलेको 83 साल होइन? भने पछाडि त जे होस् अहिलेसम्म आउँदाखेरि जस्तो भनौँ न, तपाईँले त्यो बेलाको प्रेम र अहिलेको प्रेममा तपाईँले पाउने डिफ्रेन्सेस के हो जस्तो लाग्छ? अहिले पनि त थुप्रै त
खोइ त अहिले त प्रेमै गर्नु पाएको छैन, कसैले एप्रोचै गर्दैन, के हो आफूले गरेको कुरै भएन।
अब आफ्नो श्रीमती हुँदा फेरि अर्को अर्को विवाह गर्ने।
होइन होइन, म त अहिलेको प्रेमको
मैले हजुरको आफ्नो प्रेम भनिनँ कि जुन जुन हजुरहरूको पालामा गरिने प्रेम र अहिले देखिएका र अहिलेका प्रेमहरूलाई चाहिँ कसरी दाज्नु, त्यो बेला तपाईँहरूले गर्ने प्रेम कस्तो थियो र अहिलेको प्रेम कस्तो छ?
ए अहिलेको देखेको सुनेको होइन होइन होइन। अब अहिलेको चाहिँ अब डिजिटल युग, अत्याधुनिक युग होइन।
अह
अब यसमा चाहिँ कस्तो भने अब कुरा मिल्यो ओके, मिलेन एकछिन 3 दिनपछि बाई बाई, हस् जय होस्, तिमी आफ्नो बाटो मेरो आफ्नो बाटो भन्ने यी कुराहरू थियो।
ओके। अह
र हाम्रो पालामा चाहिँ कस्तो भने होइन, एक आपसमा समझदारी भएपछि मैले गर्दा यसको जिन्दगी बिग्रिन्छ या उसले गर्दाखेरि मेरो जिन्दगी बिग्रिन्छ, यो मानवीय हिसाबले पनि राम्रो होइन। होइन, मन साटासाट मन दिइसकेपछि जीवन निर्वाह गर्नुपर्छ, लामो यात्रा जानुपर्छ भन्ने त्यो भावनाहरू थियो। अहिले त्यो यात्रा कहीँ पनि टुङ्गिन सक्छ अहिले चाहिँ।
है, त्यसो तपाईँहरूको बेलामा प्रेम विवाह भयो, तपाईँ र भाउजूको प्रेम विवाह भयो होइन, सुरुका दिन त साह्रै रमाइलो भयो होला।
होइन, सुरु के अहिले पनि रमाइलै छ।
बिचमा अलिकति तनाव हुने या मिसअन्डरस्ट्यान्डिङ हुने त्यस्तो अब्सट्याकलहरू चाहिँ आयो कि आएनन् तपाईँहरूको जिन्दगीमा?
ल त्यो त आउनुपर्छ नि, त्यो आएन भने त कसरी त्यो गहिरो सम्बन्ध हुन्छ र?
आउनुपर्छ हो र?
हो नि। हेर्नुहोस्, अब हामी कुनै मिठो तरकारी पकाउँदाखेरि पन्युले गर्दाखेरि टाढा टुङ्गो टाढा त्यो कसौडीमा आवाज आएन या अर्को भाँडा दिएन भने त कसरी मिठो हुन्छ र?
अह अह अह
पकवान त मिठो हुँदैन, होइन? त्यसैले मिठो जिन्दगी बिताउन र राम्रो परिवार बसाउनलाई चाहिँ त्यो दुईजनाको आफ्नो मा एउटा समन्वय र आत्मीयता र एकले अर्कोको भावनालाई बुझेर अगाडि बढियो भने राम्रो हुन्छ। तर बिचबिचमा हुन्छ कहिले, अब त्यो भएन भने त जिन्दगी नै होइन नि।
रिसाएर भाउजू माइती जानुभएको केसहरू छ कि छैन छोडेर?
छैन छैन छैन, बरु म चाहिँ कहिले कहिले रिसाउँछु।
छैन त्यस्तो। ओके, के कुरामा रिसाउनुहुन्छ तपाईँ चाहिँ?
होइन, कहिलेकाहीँ भनेको कुराहरू अलिक के के यही त हो, मिल्दैन, ल भनौँ एकाध घन्टा बोलिएन भने अनि ऊ आफै अनि बोल्न आइहाल्छ आएपछि फेरि त्यो
अह ए मतलब पहिला को बोल्नुहुन्छ झगडा पर्दा, हजुर बोल्नुहुन्छ कि भाउजू बोल्नुहुन्छ?
होइन, त्यो अवस्था हेरेर मैले बोल्नुपर्ने अवस्था त्यस्तो सिचुएसनमा आयो भने आफै बोल्ने होइन, अब श्रीमतीले बोल्नुपर्ने सिचुएसन अवस्था आयो भने त्यो अवस्था हेरिकन त्यो भइहाल्दो रहेछ।
ए ओके ओके। अह जस्तो अब तपाईँले भन्नुभयो भाउजू र तपाईँ सँगै काम गर्दा मन मिल्यो अथवा मन परापर भयो, पहिला उहाँ पनि मिडियामै हुनुहुन्थ्यो?
त्यस कारण मिडिया भने हामी एउटै क्षेत्रमा, एउटा आर्ट क्षेत्रमै, कला क्षेत्रमै हुन्थ्यौँ हामी। ऊ चाहिँ डान्सको चाहिँ निर्देशक हो, टिचर, डान्स बहुत राम्रो गर्नुहुन्छ।
टिचर। ओ ओके, तपाईँहरूको त फ्यामिली है, फ्यामिली नै सबैजना, छोरी मात्रै अलिकति एभिएसनतिर लाग्नुभयो न त अब
छोरी अलगै। अब मैले त अझ मेरो त के छ भने सम्भवतः छोरालाई पनि यो हामी त कस्तो भने जिरो अवस्थामा सुरु गरे।
अह हो नि,
त्यो बेलामा डान्स, गायन, ड्रामा, नाटक यी सबै गर्नेहरूलाई सामाजिक प्रतिष्ठा थिएन, सामाजिक इज्जत थिएन।
हजुर हो नि,
त्यो बेला के गर्छ तिम्रो छोरा? ए नौटङ्गी, कहाँ नौटङ्गी गए, ए त्यो छोरो बिग्रेछ तेरो छोरो।
बिग्रियो
तिम्रो छोरी के गर्छ? नाच्छ, डान्स, ए हो, ए, एउटा सामाजिक प्रतिष्ठा थिएन है।
थिएन नि, तर अहिले त फेरि धेरै छ नि है।
अब त कस्तो भने सामाजिक प्रतिष्ठा पनि छ।
हजुर
समाजले बिस्तारै यसलाई ए यो त हाम्रो समाजको एउटा अभिन्न अङ्ग पो रहेछ यो क्षेत्र।
हो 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 हो
तपाईँ भनौँ न अब बाहिर अरू देशमा, भारतमै भनौँ, अहिले त यस्तो त्यहाँ अवस्था छ कि केटी मानिसले पढेर मात्रै हुँदैन, उनीहरूले सङ्गीतको
अह ओ
कुनै न कुनै विधामा उनले जानेको हुनुपर्छ, या नृत्य या गायन या सङ्गीत, त्यो अनिवार्य छ त्यहाँ है। त्यस्तो एउटा चलन यो त हामीले पहिला हाम्रो उनीहरूले त नबुझेर मात्रै थियो, अब समाजले बिस्तारै यसलाई ए हो रहेछ भन्ने कुरा भयो कि।
हो नि।
त्यसैले
जस्तो अहिलेको हाम्रो जुन विधामा हामी छौँ यो विधामा चाहिँ नाम दाम प्रतिष्ठा सबै कुरा छ अहिले।
त्यो छ छ यो जुन छ
जुन तपाईँहरूको पालामा होइन, तपाईँ त अब नेपाल टेलिभिजनको सुरुवातदेखि नै हुनुहुन्छ है, अब स्थापना कालदेखि हुनुहुन्छ, रेडियो नेपालमा त्यत्रो वर्ष तपाईँले काम गर्नुभयो।
सुरु यसको स्थापना कालदेखि नै हो। हो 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 हो
हिजोको त्यो दिन र आजसम्म आउँदा चाहिँ भनौँ न यो सञ्चार माध्यममा के कस्ता परिवर्तनहरू तपाईँले पाउनु भएको छ?
हो होइन, परिवर्तन त धेरै नै परिवर्तन छ। मैले अघि नै भने नि, अब त्यो बेलाको सञ्चार मिडिया बाहिरको बाह्य कुराहरू थाहा पाउनलाई धेरै गाह्रो थियो।
हजुर
अब अहिले तपाईँको संसार हत्केलामै छ, क्लिक गर्ने बित्तिकै तपाईँसँग साधन छ, क्लिक गर्ने बित्तिकै आइहाल्छ, कोठामै हेर्नुपर्छ, सबै कुराहरू हेरिन्छ होइन।
हजुर सबै कुरा आइहाल्छ। अह
र अहिलेको मानिसहरू पनि त्यही अनुसारको त्यही रफ्तारमा उनीहरूले पनि आफ्नो मिडियाको बारेमा जान्नुपर्ने रहेछ, अन्तर्राष्ट्रिय क्षेत्रको विषयमा थाहा पाउनुपर्ने रहेछ भने हरेक कुराहरू उनीहरूले अध्ययन गर्छन् अहिले। अब त्यो बेला खासै त्यस्तो त थिएन है।
थिएन।
अब रेडियोमा हामीले भनौँ बोल्ने कुरा त हाम्रो आफ्नो अनुभवकै कुराले नै गऱ्यौँ नि, जस्तै रेडियो नाटक होइन। म त रेडियोको विभिन्न कार्यक्रमहरू मैले निर्माण पनि गर्थेँ।
हो हो।
त्यो बेला मैले कार्यक्रमहरू गीतिकथा, सबभन्दा त्यो गीतिकथा असाध्यै पपुलर थियो त्यो बेला, असाध्यै
अहिले पनि तपाईँले स्टोरी टेलिङ गर्नुहुँदो रहेछ नि त है?
गर्छु।
मैले सुनेँ तपाईँको त्यो कथा कथन भन्नेमा, राइट?
कथा कथन हो है, गीतिकथा।
त्यसमा तपाईँले
त्यो बेलाको गीतिकथा चाहिँ कस्तो थियो भने केटा र केटीहरूको
भावना
भावना र त्यो मेसेज आदान प्रदान गर्ने, जस्तो अहिले मोबाइल छ त्यो बेला थिएन।
आदान प्रदान। हजुर हजुर।
रेडियोमा गीतिकथा लेखेपछि अनि त्यो गीतिकथा सुन्ने, त्यसले त्यसको जवाब त्यसले त्यो गीतिकथा मार्फतै पठाउँथ्यो।
अँ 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 पठाइदिने।
अनि त्यसको वाचन त्यसको जीवन्त रूपमा चाहिँ मैले वाचन गरिदिन्थेँ।
तपाईँको भोइसमा चाहिँ एकदम कस्तो भन्दाखेरि जस्तो तपाईँले त्यो भनौँ न पहिला पहिला चाहिँ अब हामीले जुन धार्मिक नाटकहरू सुन्दा त्यसमा महिषासुर होइन, अब शुम्भ निशुम्भ यिनीहरूका त्यो दानवको क्यारेक्टर गर्दाखेरि त्यो हाँसो नै एकदम युनिक है।
हजुर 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 हजुर।
तपाईँलाई महिषासुर दानव के अरे ऊ पनि भन्थ्यो नि त, एक्टर भनेर पनि भन्थ्यो,
अनि रेडियोमा त रेडियो महिषासुर भन्थ्यो नि म।
रेडियो महिषासुर भनेर चिन्थ्यो होइन।
हजुर
त्यो अहिलेको यो मिठो हाँसो त्यो डरलाग्दो हाँसो पनि थियो नि त तपाईँको होइन।
हजुर हजुर हजुर
अब पछाडि कस्तो भयो भने तपाईँले चाहिँ सबै खालको क्यारेक्टर निभाउनु भयो कि होइन।
हजुर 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 हजुर
अब गीती कथा पनि तपाईँले एज अ भनौँ न त्यसमा वाचन गर्नुभयो, कार्यक्रम पनि चलाउनु भयो, अन्य कार्यक्रममा इन्टरभ्यू पनि लिनुभयो है।
हो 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 गरेँ, हो हो हो, धेरै गरेँ, हो
अब तपाईँले टेलिभिजनदेखि लिएर अब चलचित्रमा पनि काम गर्नुभयो होइन, नाटकको निर्देशन पनि धेरै गर्नुभयो। जिन्दगीमा यति धेरै गर्नुभयो र पछिल्लो चरणमा आएर तपाईँले राष्ट्रिय ज्येष्ठ नागरिकको तपाईँ भनौँ न दुईवटा कार्यकाल पनि निभाउनु भयो, कि महासङ्घको केन्द्रीय अध्यक्ष भएर दुई कार्यकाल पनि निभाउनु भयो।
हो हो हो। राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ अध्यक्ष, हजुर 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 हजुर
कलाकारिताको कुरा त धेरै आए होइन, तपाईँ आफै पनि एउटा भनौँ न ज्येष्ठ नागरिक भएको हिसाबले र यो ज्येष्ठ नागरिकको महासङ्घको जुन तपाईँ दुई कार्यकाल सक्दाखेरि मुख्य गरेर यो ज्येष्ठ नागरिकहरूको के कस्ता समस्याहरू चाहिँ उहाँले भोग्नु हुँदो रहेछ, तपाईँ त नजिकबाट बुझ्नुभयो नि त उहाँहरूलाई।
हजुर हो। अब बहुत राम्रो प्रश्न गर्नुभयो सुषमाजीले। अहिले नेपालमा एउटा समस्या भनेको ज्येष्ठ नागरिककै विषयमा अलि समस्या छ र अहिले सरकारले पनि ज्येष्ठ नागरिकलाई विशेष महत्त्व दिएको पनि छ।
ओहो ओहो हजुर
अब पहिला त कस्तो थियो भने ज्येष्ठ नागरिक भनेपछि अब अशक्त, रोगी, यसबाट अब हामीले केही कामै गर्न सक्दैनौँ, यसबाट हामीले केही कामै लिन सक्दैनौँ, यसलाई खालि खुवाएर मात्रै राख्ने, यसको स्याहार सुसार मात्रै, यसको रियाल सिँगार मात्रै कति सोरिरहने, यो चाहिँ अनुत्पादकत्व चिज, यो चाहिँ नि एउटा मुढो है, काठको मुढो जस्तो भन्ने त्यो एउटा थियो।
ओहो मुढा
तर होइन, ज्येष्ठ नागरिक भनेको समाजको धरोहर हो। सारा उनीहरूले समाजको संस्कृति परम्परा सबै कुरा उसले धानेको हुन्छ र ज्येष्ठ नागरिकले आफूले जानेका कुराहरू उसले गर्न सक्छ।
हो नि।
तर ज्येष्ठ नागरिक बुढो भन्ने चलन छ नि, त्यो बुढो भन्ने चाहिँ कस्तो भने अशक्त त हुन्छ नि उमेरले, होइन?
ओहो हो नि।
तर ज्येष्ठ नागरिकहरू पनि कति त गर्न, कोही डाक्टर छन्, कोही इलेक्ट्रिक इन्जिनियर होलान्, कोही कलाकार, कोही राइटर होला, होइन?
हो, कोही तपाईँ यस्तो कलाकार, वरिष्ठ कलाकार हुनुहुन्छ। अँ
अहिले पनि राष्ट्रले तिनीहरूबाट त्यो काम लिन सक्छ नि।
हो नि।
ल तिमीलाई यति भयो, तिमी अब लेखन कार्यमा तिम्रो छ, एउटा किताब लेख, ल एउटा देशको मेचीदेखि महाकालीको संस्कृतिको बारेमा लेख, होइन?
अँ अँ
एउटा गायन छ भने तिमी त्यसपछि तिमीले एउटा गायनको विषयमा एउटा अभियान चलाऊ, होइन?
गीत
मतलब इन्जिनियरले मान्छेहरू राखेर आफ्नो जानेका कुराहरू सिकाऊ, होइन?
अनुभवहरू त राइट।
त्यो पुस्ता हस्तान्तरण, सिप हस्तान्तरण गर्न सक्छ नि, होइन?
हो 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 नि।
तर एउटा कुरा के छ भने अब पहिला चाहिँ कस्तो थियो भने अब ज्यादै अपहेलित, अशक्त, अब दुई चार पैसा चाहियो भने पनि बुहारी छोराको हात थाप्नुपर्ने, लौ न भन्नुपर्ने।
हो हो। छोरा।
तर सरकारले अहिले त कमसेकम ल ज्येष्ठ नागरिकहरूको लागि एउटा सम्मान स्वरूप
भत्ता।
उनीहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता भनेर पैसा त दिएको छ नि।
हो नि।
कमसेकम अहिले त्यो ज्येष्ठ नागरिकहरूले त्यो सामाजिक सुरक्षा भत्ता पाएको उसबाट दुई चार पैसा राखेर होइन, त्यहाँ पनि आफ्नो औषधि आफूले पनि किन्न सक्ने क्षमता भयो।
हो हो। चिया खाने खर्च। हो हो।
अनि दुई चार पैसा पनि चक्लेट सक्लेट किनेर नातिहरूलाई ल नाति ल भनेर चक्लेट सक्लेट बाँड्न पनि उसले सकियो है।
सही हो। हो हो। हो नि। हो हो।
तर एकतर्फी मात्रै गरेर हुँदैन, समाज पनि परिवर्तित हुनु पर्यो, बुहारी पनि परिवर्तित हुनु पर्यो होइन। घर परिवारमा पनि ज्येष्ठ नागरिक भनेको सम्मानजनक, यिनीहरूलाई इज्जत दिनुपर्छ, यिनीहरूलाई मान्नुपर्छ भन्ने त्यो धारणा घर परिवारले पनि राख्नु पर्यो है।
जस्तो प्राय होइन, जस्तो छोरी मान्छेहरू भनौँ न, ज्येष्ठ नागरिकमा पनि ज्येष्ठ नागरिकको महिलाहरूले त धेरै दुःख पोख्नुहुन्छ होइन, तर तपाईँ पुरुषहरूको चाहिँ जब ज्येष्ठ नागरिकहरू भेट हुन्छ नि, पुरुष पुरुष भेट हुँदाखेरि चाहिँ कस्ता किसिमका वेदनाहरू पीडाहरू चाहिँ उहाँहरूले पोख्नुहुन्छ, पारिवारिक कुराहरू?
हो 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 हो। अब यस्तो छ, अझ महिलाहरूकोमा चाहिँ अलिकति बढी छ। पुरुषहरू चाहिँ कस्तो भने अब पुरुषहरू उमेर भएका पुरुषहरू भेट भयो भने अब उनीहरू चाहिँ आफ्ना कतिपयले घरको इज्जत जान्छ, घरको कुरा घरमै राख्नुपर्छ भन्ने सोचले आफ्ना वेदनाहरू, आफ्ना भित्रका जुन पीडाहरू भित्रै राख्छन्, तर कतिपयले चाहिँ बाहिर ल्याउँछ है।
कस्ता कस्ता खालका पीडाहरू चाहिँ व्यक्त गर्नुहुन्छ?
है अब होइन भनौँ न, अब बुहारीले वास्ता गर्दैन, नाति नातिनाले चाहिँ हेप्छन्, खाना पनि समयमा दिँदैन, यताउता भन्ने कुराहरू, त्यो घरको कुराहरू एक आपसमा त्यो हुन्छ।
अह।
अनि अर्कोले हो मलाई पनि यस्तै हो, मेरो पनि बुहारीले यस्तै गर्छ उस्तै गर्छ भन्ने कुराहरू त्यसले हुन्छ। तर एउटा कुरो के छ भने घर परिवारले अहिले चाहिँ जान्नुपर्ने के हो भने उमेर जब ढल्किँदै जान्छ नि है, एक किसिमको उनीहरूमा चाहिँ बिर्सिने रोग, एल्जाइमर भन्छ, बिर्सिने रोग लाग्न सक्छ।
हजुर हजुर। हो। हजुर हजुर। अह।
अब त्यो बिर्सिने रोगको कारणले परिवारलाई त थाहा हुँदैन होइन।
हो नि।
अब छोराले आमालाई त माया गर्छ, आफ्नो जन्मदिने आमा होइन, अनि छोराले चाहिँ श्रीमतीलाई आमालाई हेरविचार गर है, समयमा खाजा देऊ, खाना देऊ भनेर त जान्छ होइन।
गर्छ। अह अह। अह। जान्छ।
अनि अफिसबाट आएपछि आमालाई सोध्छ, आमा खाजा खानु भयो भने खोइ खाएकै छैन, खोइ दिँदैन भनेर भन्छ। अनि के हो भने उसले अहिले खाएको चाहिँ उसले बिर्सिसकेका
हो। सही हो, सही हो।
हुन्छ।
हो।
अनि त्यो कुरा के हो भने छोराले के हुन्छ भने त्यत्रो भनेर गएको आमालाई के खाजा नदिएको भन्छ।
कन्फ्लिक्ट हुन्छ त्यहाँबाट। गाली गर्छ श्रीमतीलाई।
अनि श्रीमती गएको, श्रीमती के भने ल कस्तो बुढी रहेछ, कस्तो सासू रहेछ, खाना दिएको एक घन्टा भएको छ, खाएको छैन, दिएको छैन भन्छ। घर कलहरै गरिदिने, बिगारिदियो, घरै समाप्त गर्यो भन्ने उनीहरू बिचको त्यो कुरा हुन्छ हो।
ओ, यो मिसअन्डरस्ट्यान्डिङ, राइट राइट हो।
त्यस कारण बुझ्नुपर्ने कुरा के हो भने कहीँ बिर्सिने रोग पो लागेको छ कि मेरो उमेर भएपछि, त्यस कारण यतातिर पो ध्यान दिनुपर्छ कि भन्ने कुरातिर पनि परिवारले ध्यान दिनुपर्छ होइन हो।
सही हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। सही हो। यो कुरा चाहिँ मैले फिल गरेँ।
अनि अर्को कुरो के हो भने ज्येष्ठ नागरिकले पनि मेरो सम्पत्ति, मेरो घर, मैले चाहिँ मागेर मेरो छोराले ल्याएको, बुहारी त अर्का छोरी, मेरो घरमा रजाइ गर्ने अनि मलाई हेप्ने भन्ने फेरि त्यो सासू ससुराको पनि कुरा हुनसक्छ।
हो। यो मेरैमा त अधिकार। अह। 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 भन्ने। हो, त्यो पनि हटाउनु पर्यो।
यो धारणा हटाउनुपर्छ।
सही हो।
अनि अर्को कुरो के भने अब कहिलेकाहीँ अब बाहिर जाँदाखेरि आफूले पनि ल आज मैले यो तरकारी ल्याएको छु, ल यसो गरेको छु, ल बुहारी आज नातिहरूलाई म स्कुल पुऱ्याइदिन्छु, यो हो भने दोहोरो हुन्छ कि, अनि घर परिवार राम्रो चल्छ।
अह। राइट, हो हो हो, सही। एकदम राम्रो कुरा गर्नु। आज त यो यस्तो मजाको कुरा भयो कि होइन, जुन अघि तपाईँले भन्नुभयो नि अल्जाइमर पो लागेको छ कि उमेर ढल्किँदै गएपछि अहिले गरेको कुरा बिर्सिने होइन, र तपाईँको चाहिँ पहिलाको कुरा चाहिँ सम्झिने भन्ने कुराहरू चाहिँ, यो कुरा चाहिँ परिवारका सदस्यले सम्झियो भने सायद घरको वातावरण चाहिँ अझ राम्रो हुन्छ।
हो, बुझ्नु पर्यो।
वेल मदनजी, यो कुराकानी हामी बढाउने नै छौँ अगाडि है। अहिलेलाई म छोटो ब्रेक लिन्छु है त।
हस्।
अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ short commercial break. Will be back, keep watching Prime Television HD.
Alright, welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ वरिष्ठ नाट्यकर्मी, चलचित्रकर्मी र त्यसै गरी उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ र वरिष्ठ कलाकार हुनुहुन्छ हाम्रो मदन दास श्रेष्ठज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, आज त कस्तो मजाको कुरा तपाईँले गरिदिनु भयो। जुन किसिमको एउटा मैले अघि ज्येष्ठ नागरिकको किन निकालेँ भन्दाखेरि धेरै अन्तर्वार्ताहरूमा जस्तो हजुरको चाहिँ कलाकारिताको विषयमा धेरै छ र अहिले पछिल्लो समयमा झन् तपाईँले दुईवटा कार्यकाल गर्नुभयो कि होइन, राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको।
हो, हजुर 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 हजुर, ज्येष्ठ नागरिक, हजुर, हो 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 हो
त्यो भएर मैले चाहिँ अहिले किन भन्दाखेरि धेरै घर परिवारमा बुढाबुढी भइसके पछाडि छोरा बुहारीहरूसँग मिल्न नसक्ने, अब हेर्दाखेरि छोरा बुहारीको नै आफ्नो समस्या छ, बुवा आमाको पनि आफ्नो समस्या छ होइन, त यो किन भइरहेछ भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै हजुरले गरिदिनु भयो कि हामीले पनि नबुझेको हो रहेछ नि त यो त होइन।
हो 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 हो, त्यो नबुझेर। हो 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 हो
हामीले पनि आफ्नो बुवा आमा, बुढाबुढी भएको बुवा आमाको कुरा बुझ्न सक्नु पर्यो, जसरी बच्चाको कुरा हामीले बुझ्छौँ नि त होइन, नभने पनि बुढाबुढी भइसके पछाडि त बुढाबुढी पनि फेरि एउटा बचपनमै गयो नि त।
हो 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 हो
यति कुरा मिलाउन सक्यो भने चाहिँ सायद घरमा कलह नहोला
हो, हुँदो एकदम स्वर्ग जस्तो हुन्छ नि।
है। तर धेरै गाह्रो छ कि गाह्रो चाहिँ यो नेपाली समाजमा होइन र?
होइन, अब बिस्तारै बिस्तारै यसलाई परिवर्तित त हुँदै गइरहेछ होइन।
हजुर हजुर,
अब कतिपय भनौँ न घर परिवार नभएका ज्येष्ठ नागरिकहरू पनि छन् होइन, छोराछोरी विदेशतिर छ, यहाँ हेर्ने कोही छैनन्, घर छ, अब के अरे बाउ एक्लै हुन्छ या आमा एक्लै हुन्छ, यहाँ हेर्ने कोही छैनन्।
हो नि हो नि हो नि, त्यही त हो नि
अनि पहिला त बाउ आमाहरू रमाएर कहाँ छ छोरा अमेरिका, बुहारी उहाँ छ, खुसी हुन्छ।
हो नि,
जब उमेर ढल्किँदै गर्छ अनि त्यसपछि महसुस हुन्छ कि छोरा बुहारीसँगै हुनुपर्ने रहेछ, अनि महसुस गर्छ त्यसले।
बुहारी
हो, अब यसद्वारा कसरी टाढा रहने त है, यसबाट यो समाधान कसरी गर्ने त?
हो नि,
हुन त अहिले सरकारले 5वटा विकास क्षेत्रमा अत्याधुनिक ज्येष्ठ नागरिक हरूको लागि सुविधाजनक बस्ने बनाउने योजना पनि थियो है।
वासस्थानहरू, ओके,
त्यो योजना अनुसार कतिपय ठाउँ बन्यो, कतिपय ठाउँ बनेको छैन। तर निजी तौरमा चाहिँ धेरै त्यस्तो ज्येष्ठ नागरिकहरू बस्ने, कोही पैसा तिरेर बस्ने, कोही पैसा नतिरेर बस्ने, जहाँ त्यहाँ चाहिँ तिनीहरूलाई खानापिना, स्वास्थ्य उपचार, व्यायाम, भजन कीर्तन यी सबै कुरा त्यो एउटै थलोमा हुने त्यो वातावरण बनाउने किसिमको चाहिँ सरकारले त्यो गरेका छैन। तर निजी क्षेत्रमा कहीँ कहीँ कतै छन्।
छ नि, मैले नि देखेँ।
तर त्यो
तपाईँको ज्येष्ठ नागरिक घरहरूमा चाहिँ अब त्यही नबस्ने, जस्तो दिनभरि आउने, बस्ने, गफ गर्ने, खानपिन गर्ने होइन, एकदमै सात्विक भोजन गर्ने, उहाँहरू रमाइलो गर्ने, आफ्नो गफहरू गर्ने, त्यस पछाडि फेरि बेलुका भएपछि घर जाने पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हो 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 घर जाने त्यो पनि छ।
त्यो भयो भने पनि राम्रो है ज्येष्ठ नागरिकहरूको लागि।
हो हो हो, राम्रो हो नि। हजुर हजुर, म त यो ज्येष्ठ नागरिकको त्यो हुँदाखेरि म धेरैवटा विदेशमा ज्येष्ठ नागरिक ओल्ड एज होम चाहिँ म भिजिट गरेको छु।
कस्तो जस्तो तपाईँले विदेशमा जाँदा त्यहाँको ओल्ड एज होमहरू चाहिँ कस्तो देख्नुभयो
विदेश हो, त्यहाँ त एकदम 5 स्टार होटल जस्तो सबै छ।
है?
अझ त्यो भनौँ त अब हामीसँग सांस्कृतिक रूपमा सामाजिक रूपमा धेरै मिल्ने त नजिक अब भारत होइन, अब त्यहाँको चाहिँ हामीसँग मिल्छ।
भारत,
त्यहाँ जस्तै चण्डीगढमा छ, भारतमा कलकत्तामा छ, धेरै ठाउँमा छ।
ओके,
त्यो ज्येष्ठ नागरिकहरू बस्ने सरकारले नै सबै त्यो व्यवस्था गरिदिन्छ।
ओ
तर तिनीहरूको एउटा अर्गनाइजेसन छ, पछि अर्गनाइजेसनले हेर्छ है।
चलाउनु, ए ओके ओके,
त्यहाँ चाहिँ कस्तो रहेछ भने ठुल्ठुला मानिसहरू पैसा तिरेर बस्नेहरू पनि छ त्यहाँ।
ए पैसै तिरेर बस्ने,
पैसा तिरेर महिनाको 15,000 16,000 भाडो तिरेर बस्नेहरू पनि छन् है।
ए
तिनीहरूको तिरेर उनीहरूलाई चाहिँ बेडरुम, एउटा डाइनिङ, वेटिङ रुम यस्तो सुविधा राखेर त्यो छ। उनीहरूको आफ्नो गाडी पनि राखेको छ त्यहाँ, तर पुरा 5 स्टार जो होटल। अनि त्यहाँ पैसा तिर्न नसक्ने है, अब तिनीहरूलाई पनि त्यो बस्ने व्यवस्था गरेको छ है।
हो हो हो, ओके,
तर एउटा राम्रो कुरा चाहिँ कस्तो लाग्यो भने तिनीहरूको किचन चाहिँ एउटै एउटा त्यो पैसा तिरेर महिनाको 50,000 तिरेर बस्ने मान्छेले पनि त्यही टेबलमा बसेर खान्छ, पैसै तिर्न नसक्ने अशक्त असहायको पनि त्यही टेबलमा बसेर खान्छ।
सफा, ए ए ओके, हो, समानता चाहिँ त्यहाँनिर छ।
समानता, एकले अर्कोले म पैसा तिर्ने यो नतिर्ने भन्ने भावना त्यहाँ देखाउँदैनन्।
अह। अब यो हेर्दाखेरि चाहिँ अब तपाईँलाई
त्यस्तो राम्रो छ त्यहाँ। तपाईँ अझ भनौँ त्यहाँ त कलकत्तामा त नाना नानी पार्क भन्ने छ, बुढाबुढीहरूको पार्क।
ओहो, ओके ओके, त्यहाँ सबैजना जान पाउने कि बुढाबुढी मात्रै?
अब होइन, अरू पनि जानु, तर पार्कको नामै त्यही राखेको छ है।
नामै नाना नानी पार्क है। ओहो, कस्तो राम्रो।
त्यस्तो छ। अब
जस्तो नेपालमा पनि अब तपाईँलाई यो देख्दाखेरि छ नि मदनजी, हजुरलाई कस्तो लाग्छ कि ज्येष्ठ नागरिक घरहरू चाहिँ व्यवस्थित होस् सरकारको तर्फबाट होस् कि अथवा म पैसै तिरेर जान्छु भन्नु पनि सही हो कि गलत हो? ज्येष्ठ जस्तो आफ्नो घरमा नबसेर ज्येष्ठ नागरिक भवनमा जानु चाहिँ उचित हो कि होइन?
होइन होइन, आफ्नो घर परिवार छँदा छँदै ज्येष्ठ नागरिक भवनमा गएर बस्नु चाहिँ राम्रो होइन।
होइन।
परिवारले ज्येष्ठ नागरिकले त्यही आफ्नै सँगै परिवारसँगै बस्ने वातावरण चाहिँ मिलाउनु पर्छ है। परिवारसँग छुटेर बस्न चाहँदैनन् उनीहरू है।
ओहो, अह अह।
होइन, अब परिवारमा कोही छँदै छैनन् भने त्यस्तो असहाय मान्छेहरू त अब सरकारले त्यसलाई व्यवस्था पनि गरेको छ र बस्ने ठाउँ पनि दिएको छ होइन।
नागरिकहरूको लागि चाहिँ अह।
तर घर परिवार हुँदा हुँदै
त्यहाँ गएर बस्नु चाहिँ राम्रो होइन।
बस्नु हुँदैन। तर अहिले नेपाल सरकारले त ऐन कानुन पनि निकालेको छ, बनाएको छ। यदि घर परिवार छँदा छँदै आफ्नो बा आमालाई घर परिवारबाट अलग राख्ने त्यस्तो वातावरण, त्यस्तो किसिम एउटा गर्यो भने पनि त्यसलाई कानुन दण्ड सजाय दिनेछ।
दण्ड सजाय।
यति मात्रै होइन कि ज्येष्ठ नागरिकहरूलाई आर्थिक दुर्व्यवहार होइन, अनि यस्ता यस्ता पनि गर्न नपाउने यी कानुनहरू पनि छ।
ओहो
अझ ज्येष्ठ नागरिकहरूको लागि अलग्गै ज्येष्ठ नागरिक मैत्री
अह। ओके।
बस्ने ठाउँ घर होइन।
अह अह हो हो, सही हो।
अब प्रायः हाम्रो नेपालमा हाम्रो चाहिँ यहाँ के देख्छु भने बाउआमालाई बुढाबुढीलाई माथि छतमा कोठा बनाएर छतमा राखिदिए देखेको छु मैले है।
अह, त्यो चाहिँ एक हिसाबले घाम ताप्नलाई सजिलो होस् भनेर पनि हो।
हो कि त्यो होइन, मैले चाहिँ कस्तो छ भने त्यो बुहारीहरूको यिनीहरूको साथीभाइहरू आउँदाखेरि बुढाबुढीले डिस्टर्ब गर्ला भनेर मैले चाहिँ त्यो सोचेको छु मैले है, डिस्टर्ब गर्ला भनेर अनि अब अलग्गै राखिदिने।
ए बाबा, ए ओके, अह ए त्यो ए हो, मलाई चाहिँ के, मैले चाहिँ पोजिटिभ वेमा सोचेको नि त, अब माथि छतमा घाम लाग्छ होइन, घाम ताप्न ओर्न सजिलो हुन्छ भने ए भनेपछि यस्तो खालको दुर्व्यवहार पनि भएको छन् मान्छेको।
यो कुराहरू चाहिँ राम्रो कुरा होइन है। छ छ धेरै
त्यो त अब तपाईँ किन यत्रो वर्ष तपाईँले दुई कार्यकाल भनेको झन्डै 6 वर्ष, 3-3 सालको कार्यकाल गर्दा त यस्ता समस्या त तपाईँले धेरै भोग्नु भएको होला सायद।
छ। तर अहिले त्यही अनुसार अहिले धेरै कुराहरू भएको छ। सरकारले यसलाई बिस्तारै बिस्तारै ज्येष्ठ नागरिकहरूलाई सुविधाको लागि अब जस्तै भनौँ न अलग्गै हस्पिटलको लागि पनि व्यवस्था गरेको छ।
उहाँको सुरक्षा चाहिँ गर्नु पर्यो।
अब त्यो ज्येष्ठ नागरिकहरूलाई मात्रै को स्याहार सुसार गर्ने त्यसको विज्ञ एउटा जेरेटिक डाक्टर है, अब त्यो डाक्टरहरूको पनि यहाँ अब नेपालमा छ, नभए होइन होइन।
अह हो हो हो। अह
त्यो छ राम्रो उनीहरूलाई दियो भने त ज्येष्ठ नागरिकहरूबाट धेरै। अब तपाईँ के हुनुहुन्छ, जापानमा त तपाईँले सुन्नुभयो होला धेरै कुराहरू, त्यहाँ 110, 20, 30 वर्ष बाँच्ने ज्येष्ठ नागरिक त थुप्रो छन् त्यहाँ है, थुप्रो छन्।
हो नि हो नि हो नि। अह
त त्यो के भने ज्येष्ठ नागरिकलाई सम्मान त्यहाँको सरकारले त्यहाँको उनीहरूले सबै सुविधाहरू दिएर उनीहरूलाई लालन पालनको हेरविचारको कारणले नै हो।
सम्मान छ नि।
तर यहाँ चाहिँ ज्येष्ठ नागरिक चाहिँ बोझको रूपमा अघि सुरुमै मैले भने नि यो केही गर्दैन यसो भन्ने।
अलिकति बोझको रूपमा लियो कि हो नि हो नि हो नि।
तर एउटा कुरो के छ भने अहिले ज्येष्ठ नागरिक मन्त्रालय छ होइन, अब अहिले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भनेर पनि सरकारले मनाउने चलन गरेका छ सरकारी स्तरबाटै होइन।
हजुर।
यो कुराहरू सबै ले गर्दाखेरि ज्येष्ठ नागरिक अहिले चाहिँ त्यति ऊ छैन, तर यहाँ चाहिँ छैन।
त्यति दुःख चाहिँ छैन।
तर दुर्गम विकट ठाउँमा असाध्य छ।
विकट ठाउँहरूमा छ है।
म अहिले पनि हरेकचोटि भन्छु, मैले नेपाल सरकारलाई दुर्गममा रहेका ज्येष्ठ नागरिकहरूले सरकारले दिएका जुन सुविधाहरू, सामाजिक सुरक्षा भत्ता पनि उनीहरू लिन पाइरहेका छैनन्, किनभने उनीहरूसँग नागरिकता छैन।
हजुर। सुविधाहरू सही हो सही। ओ ओके।
किन त्यो बेलामा त दुर्गम जिल्लामा धेरै टाढा त्यो त नागरिकता लिने चलनहरू थिएन।
थिएन।
अनि त्यो नागरिकता नभएको कारणले उनीहरूले सामाजिक सुरक्षा भत्ता लिने राज्यले दिएको सुविधा पनि वञ्चित भएको छ।
सुविधाबाट वञ्चित भइरहेछ। अँ अँ
त्यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो। म महासङ्घको अध्यक्ष हुँदाखेरि पनि मैले धेरैचोटि यो कुराहरू राखेका हुँ है, सहजीकरण गर्नु पर्यो, गर्नु पर्यो भन्ने कुराहरू गर्दाखेरि त्यो थाहा छैन।
हजुर हजुर। अह अह
तर अहिलेको सरकारले, वर्तमान अहिलेको जेनजी सरकारले एउटा चाहिँ राम्रो काम के गरेको छ भने, मैले धेरै कुराहरू मैले धेरैचोटि भन्ने गर्थेँ,
अह अह हजुर।
यहाँ बाउ आमाहरूलाई यहाँ राखेर उनीहरू विदेश जान्छन्, विदेशमै बस्छन्, त्यहीँकै नागरिकता लिन्छन् है।
हो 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 हो। हजुर। अह
अनि उनीहरूले नेपालको नागरिकता त्यागेका त छैन है।
छैन।
अनि यहाँ बाउआमा चाहिँ दिवङ्गत भएपछि तिनीहरू हुत्तिएर आउँछन् अनि यहाँको सारा सिरी सम्पत्ति बेचबिखन गरेर, किन नागरिकता त छ नि नेपालको, बेचबिखन गरेर अनि हाम्रो पैतृक सम्पत्ति पनि विदेशमै जाने, हाम्रो जनशक्ति पनि विदेशमै जाने।
छ छ। अह अह हो।
यो कुरालाई चाहिँ अहिलेको सरकार, वर्तमान सरकारले रोक्ने एउटा प्रबन्ध त्यो भर्खर निकालेको छ भन्ने नीति कानुन तयार भएको छ भन्ने सुने।
रोक्न।
यो चाहिँ मलाई ज्यादै खुसी लाग्छ, किनभने जनशक्ति त गयो गयो ठिक छ, तर हाम्रो सम्पत्ति त यहीँ रह्यो नि, पैतृक सम्पत्ति त होइन।
हो नि, हो नि। अब सम्पत्ति पनि बेचेर उतै लाने भयो प्रपर। हो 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 हो।
त्यो त कमसेकम कोही भएन भने त्यो त सरकारको हुन्छ।
सही हो।
सरकारकोले त ज्येष्ठ नागरिकहरूलाई त्यो कहीँ न कहीँ त्यो उपयोग गरिदिन्छ नि त्यो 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 सम्पत्तिले होइन।
हो, सही हो, सही हो, सही हो। हो
ज्येष्ठ नागरिकले त सुख पाउँछ नि, त्यता लगाउन सक्छ नि।
हो नि, जम्मै पैसा जति अब त्यही त अघि हजुरले भने जस्तो जनशक्ति पनि उतै जाने, यहाँको सम्पत्ति पनि उतै जाने भयो के।
सम्पत्ति पनि उतै जाने। अब बिरामी हुँदाखेरि चाहिँ नआउने होइन, अनि बिरामी हुँदा चाहिँ अब मामाले हेरिहाल्छ नि, फुपूले हेरिहाल्छ नि भन्ने है।
हो नि, बितिसकेपछि चाहिँ हो नि।
अब मामा फुपूले बाबु बुवाको चाहिँ यहाँ अन्तिम अवस्था छ, ल आइदिनु पऱ्यो भने छुट्टी मिलेको छैन, यस्तो यस्तो म मिलाएर आउँछु नि, आउँछु नि, बरु कागजपत्र सुरक्षित राखिदिनुहोस् है भन्छ।
ए, बुवा आमाको चिन्ता होइन, कागजपत्र चाहिँ
छ कागजपत्रको चिन्ता बढी हो। यो यस्तोलाई निरुत्साहित निश्चय नै हराएकै छ नि।
मानवता हरा जस्तो लाग्दैन।
बाबुआमाप्रति त पटक्कै उनै छैन एउटा यो। अनि म पनि विदेश गएको छु है, अनि त्यहाँ मैले बाबुआमालाई राखेको मैले देखेँ कि, अनि यहाँबाट बाबुआमा खुसी भएर छोराले बोला, छोरीले बोला, बुहारीले बोला भनेर खुसी भएर जान्छ बन्द कोठामा।
हजुर। अह हो नि,
अब उनीहरू बाहिर निस्किने कुरा पनि भएन, त्यत्रो विशाल सहरमा कहाँ जाने।
हो नि।
अब उनीहरूको हप्ता एकचोटि उनीहरू कहिले छुट्टी हुन्छ, यसो गाडीमा ल्याएर लगेर घुमाउने हो।
अह
अनि तिनीहरू बस्या बसै घरमै बस्या, तिनीहरूको पनि हरिबिजोग छ।
गाह्रो छ है, जता हेरे पनि गाह्रै गाह्रो, सकसै सकसै।
त्यसमा ज्येष्ठ नागरिकको लागि अब हाम्रो विदेशमा जस्तो त अब चाहिँ यहाँ अलग्गै छ त्यस्तो, त्यसमा यहाँ अब चाहिँ बिस्तारै केही न केही चाहिँ होला।
अह भन्ने हामी आशा गरौँ।
हजुर,
वेल, अहिलेलाई म छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि हाम्रो कुराकानी अगाडि बढाउँछौँ है त।
हस् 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 ल
वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ short commercial break. We'll be back, keep watching Prime Television HD. Welcome back after this short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ वरिष्ठ कलाकार हुनुहुन्छ मदन दास श्रेष्ठज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद सुषमाजी।
आज हामीले एकदमै ज्येष्ठ नागरिकका धेरै कुराहरू गऱ्यौँ होइन। ज्येष्ठ नागरिकको कुरा गर्दा गर्दै अब तपाईँको एउटा इतिहास हेर्दाखेरि जुन बेलामा तपाईँ मेयर पदमा उठ्नु भएको थियो होइन, त्यो बेलाको तपाईँको वान अफ the competitor जो चाहिँ विजय पनि हुनुभयो, अहिलेको हाम्रो वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाहजी तपाईँको कम्पिटेटर होइन, तपाईँ पाँचौँ स्थानमा आउनुभयो।
हजुर, प्रधानमन्त्री, हजुर हजुर, त्यो म पाँचौँ स्थानमा हो।
सो त्यो बेलाको कस्तो थियो अब तपाईँकै
होइन, त्यो बेला त अब एउटा कस्तो थियो भने म पनि त्यो बेला त 55 जना त मेयरको लागि दावेदार उठेका थिए, 55 जना होइन।
दावेदार? अह हजुर।
अब त्यसमा नम्बर फर्स्ट एक अहिले बालेन शाह वर्तमान प्रधानमन्त्री जुनी हुनुभयो।
अह अह
अनि दोस्रो हाम्रो केशव स्थापित हुनुभयो, तेस्रो अब सिर्जनाजी हुनुभयो, अर्को त्यो के के सामीजी हुनुभयो।
के छ? अह तेस्रो सृजना सिंह। अह अह हजुर।
म पाँचौँ स्थानमा आएँ। र म त कहिले पनि राजनीतिमा लागेको पनि थिइनँ र म चाहिँ कलाकारकै हिसाबमा मात्रै भएको कारणले अब मैले पनि कमसेकम 7,500 कति चाहिँ भोट मैले पाएको थिएँ।
अह हजुर। अह भनेपछि तपाईँको एउटा पपुलारिटी त रहेछ नि।
अनि त्यो चाहिँ मेरो कलाकारितालाई मेरो आम दर्शकहरू, आम हाम्रो काठमाडौँ नगरका नागरिकहरूले माया गरेर मलाई चाहिँ त्यो भोट दिएर
अह। अह।
अहिलेलाई तिमीलाई यत्तिकै भए पुग्छ भन्ने हिसाबले मलाई चित्त बुझाउ भन्नुभयो।
अह।
त्यसमा चित्त बुझाएको छु। र अहिले वर्तमान प्रधानमन्त्री बालेन शाहको क्रेज राम्रो र उहाँले महानगरपालिकामा हुँदा पनि धेरै कुराहरू महानगरको लागि उहाँले सुधार गर्नुभएको छ।
तपाईँको भेट भयो कि भएन जब उहाँ मेयर हुँदाखेरि?
त्यो मेयर हुँदाखेरि मेरो भेट भएको छ। मेरो चाहिँ मेरो हुँदाखेरि मेरो भेट चाहिँ कसरी भयो भने मेरो वडा 29 नम्बर वडा दिल्ली बजार, त्यहाँ एउटा त्यो महानगरकै वडा कार्यालय बनाउने विषयमा एउटा विवादहरू निस्किएको थियो।
त्यो बेलामा कस्तो फिल भयो? अह। अह। हजुर। अह अह, ओके ओके।
अनि त्यसमा चाहिँ यो ठाउँमा बन्नुपर्छ भन्ने एउटा मेरो आफ्नो धारणा थियो। त्यो बेला मैले उहाँलाई भेट्ने समय मागेँ, भेटेँ र कुराहरू राखेँ। अनि उहाँले त्यो कुरा बुझ्नुभयो र जहाँ मैले भनेको ठाउँमा अनि उहाँले र त्यही सुरुवात गरिदिनु भयो। त्यही नै अहिले वडा कार्यालय छ। मलाई खुसी लाग्यो,
जस तपाईँले बोलेको कुरामा उहाँले सहमति जनाउनु भयो।
सहमति जनाउनु। उहाँ चाहिँ एउटा कस्तो भने धेरै बोल्नुहुन्न, धेरै नबोल्नु र मनन गर्ने, अनि के हो कसो हो र मान्छेलाई ओढ नदिने
अह। ओके। ए, त्यो खालको हुनुहुन्छ।
है। अनि मैले त्यो अनुभव गरेँ क्या। अनि त्यस्तो मान्छेले चाहिँ जे गर्छ त्यसले चाहिँ गर्छ होइन।
ओके। अह अह।
त कसो भने धेरै बोल्न थाल्यो, त्यसले छेउन पुग्छ र केही पनि गर्दैन त्यसले।
ओके।
बोल्नेहरू धेरै नेताहरू पनि देखियो नि, देखिएन?
हजुर हजुर, देखियो।
बोल्न चाहिँ बोल्ने होइन, स्विजरल्यान्ड पनि बनाउँछु भन्ने, सिङ्गापुर बनाउँछु भन्ने पनि आयो होइन, यहाँ चाहिँ अब रेल चलाउने भन्ने पनि आयो, जहाज चलाउने भन्ने पनि आयो नि।
अह, काम नगर्ने। अह। ओहो।
तर खोइ, तर नबोलिकन आम जनताहरूको, आम मान्छेको आवश्यकता र त्यसको के छ त्यसबाट मैले वाहवाही होइन कि मैले तुरुन्तै मैले चाहिँ त्यसको जनताबाट मैले तारिफ पाउने, मलाई चाहिँ सबैले वाह वाह गरोस् भन्ने होइन कि काम गरेर कामलाई पहिलो प्राथमिकता दिने त्यो जस्तो देखेँ।
काम गरे।
मैले अघि भने ज्येष्ठ नागरिकै विषयमा भने नि, मलाई पहिल्यैदेखि लागेको यहाँका आम ऊ चाहिँ उच्च शिक्षा हासिल गर्ने भएर विदेशतिर जाने, उहीँ बस्ने, उहीँ रहन्छन्, उहीँ कमाउने, उहीँ खाने, उहीँकै नागरिकता लिने, नेपालको नागरिकता चाहिँ नत्याग्ने
त्यो चाहिँ तपाईँको अनुभवमा। ओहो। ओहो।
होइन। अब त्यसलाई त अब तिमीले पाउँदैनौ अब भनेपछि यहाँको त पैतृक सम्पत्ति त रह्यो नि, अब तिनीहरूले आएर बेच्न त पाउँदैन नि, बेच्न त नागरिकता चाहियो।
जस लाइनमा ल्याउँदै हुनुहुन्छ। अँ। रह्यो, अब पाउँदैन। सही हो, सही हो। जस्तो छ नि मदनजी, तपाईँले तपाईँकै इनिसिएटिभमा, तपाईँको परिकल्पनामा दोलखामा होइन, तपाईँले फिल्म सिटी, नेपालकै पहिलो ठुलो फिल्म सिटी बनाउने भनेर जुन योजना बनाउनु भएको थियो, चलचित्र नगरी बनाउने भनेर चाहिँ तपाईँले गर्नुभएको थियो।
हो, चलचित्र नगरी, फिल्म सिटी, हो हो
बिचमा अलिकति काम स्टार्ट पनि भएको थियो, अहिले रोकियो होइन, बिचमा रोकियो।
हो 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 हो
अब त नयाँ सरकार आउनु भएको छ जसले कला, साहित्य, सङ्गीतलाई नजिकबाट बुझ्नु भएको छ। अब नयाँ सरकारलाई, बालेनजीलाई चाहिँ तपाईँले यो चलचित्र नगरीको कामलाई, जुन रोकिएको कामलाई अगाडि बढाउनलाई चाहिँ तपाईँले प्रस्ताव राख्नु भएको छ कि छैन?
हजुर। होइन, एउटा कस्तो भने यो चलचित्र नगरीको यहाँले कुरा उठाइहाल्नुभयो। नेपालमा चलचित्र, कुनै पनि चलचित्र छायाङ्कन गर्दाखेरि इन्डोर सुटिङ गर्नु पर्यो भने विभिन्न निजी भवनहरू, निजी ठाउँमा उनीहरूलाई ज्यू हजुर गरेर या उनीहरूलाई उनीहरूको नियन्त्रण, उनीहरूले यहाँ फोहोर गर्नु पाइँदैन, यहाँ चोक्न पाइँदैन भन्ने कन्ट्रोल, त्यसरी छायाङ्कन गर्नुपर्ने अवस्था थियो।
हजुर। ओहो। हो नि। अह अह। अवस्था छ।
त नेपालमा पनि अब दिनानुदिन चलचित्रको उद्योग विकास भइरहेछ र यसमा चाहिँ केही न केही नेपाललाई पनि एउटै थलोमा सबै छायाङ्कन गर्न सक्ने, निर्माण गर्न सक्ने चाहिँ चाहिन्छ होला भन्ने त्यो सोच चाहिँ मलाई कहाँबाट आयो भने ओस्कर फिल्म एवार्डमा म पनि सहभागी हुने अवसर पाएको थिएँ है, क्याराभाइन चलचित्रको उसमा।
हजुर। अह। अहो। हजुर।
अनि त्यो बेलामा मैले लस एन्जल्सको चाहिँ नि त्यो युनिभर्सल स्टुडियो हेर्ने अवसर पाएँ। एक त त्यो लस एन्जल्समै तपाईँको एयरपोर्टमा प्लेन यसो ल्यान्ड गर्दाखेरि ठुलो डाँडाको चट्टानमा सेतो अक्षरले हलिउड भएर लेखेको देखिन्छ कि, दिमागमा ठ्याक्क आउने है।
अह। ओके। अह।
अनि त्यो युनिभर्सल स्टुडियो हेरेपछि यस्तो ठाउँ त नेपालमा छ, गर्नु सकिन्छ होला भन्ने कुराहरू सोचेँ।
अह
अनि यहाँ आएपछि सम्बन्धित निकाय सरकारसँग मैले अनुरोध गरेँ।
अह
अनि त्यसपछि काम अगाडि बढाउने भनेर त्यसपछि दोलखा खरीढुङ्गामा त्यहाँ चाहिँ कमसेकम 20-25 सय रोपनी जमिन सरकारबाट प्राप्त गरेर त्यहाँ पूर्वाधारहरू धेरैहरू बनिसक्यो।
ओके ओके।
तर देशको राजनीतिक
अस्थिरताले गर्दा।
अस्थिरता र राजनीतिक नेताहरूको यो चाहिँ दूरदर्शिता नभएको कारणले अनि एक्लै कसले जस लिने, कुन चाहिँ राजनीतिक दलले जस लिने भन्ने होडबाजीले गर्दाखेरि त्यो ठाउँ चाहिँ अहिले धेरै पूर्वाधार बनिसकेको छ।
ओके। ए अह
अनि पछिल्लो यो गएको राजनीतिक जुन दलका सरकार थियो त्यसले चाहिँ नबनाउने त्यहाँ भनेर उनीहरूले त्यो रोकिदियो र त्यसका त्यो निकायको एउटा चलचित्र विकास बोर्ड भन्ने छ, हो त्यहाँको सम्बन्धित मान्छेले त्यहाँ बनाउँदैनौँ हामी भनेर अब खोइ अब तिनीहरूको के होला, अनि काभ्रेमा कता कता बनाउने भनेर त्यहाँ जग्गा खरिद गर्ने के गर्ने के गर्ने के गर्ने भनेर अब हो त्यहाँ त इन्ट्रान्स गेट बनिसक्यो, कालो पत्रे भइसकेको छ, त्यहाँ तिनवटा भवनहरू बनिसकेका छ, सबै बनिसकेका छ।
रोकिदिएको? हजुर। किनभने त्यत्रो काम सुरु भइसकेर अनि जहाँ तपाईँको दोलखामा स्टार्ट भइसक्यो त्यसलाई कम्प्लिट नगरेर यो त राम्रो भएन नि त, किनभने एउटा ठाउँ चुज गरेर।
अबको सरकारले चाहिँ गर्छ, किनभने अबको सांसद इन्जिनियर हुनुहुन्छ, यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, केही गरौँ भन्ने हुनुहुन्छ।
अह उहुँ, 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 उहुँ,
मेरै जिल्लाको, हाम्रै दोलखा जिल्लाको है सांसद जगदीश खरेलजी हुनुहुन्छ, दोलखाको इन्जिनियर उहाँ है।
ओके। अह अह
अनि उहाँलाई मैले यी सबै कुराहरू विस्तृत रूपमा उहाँलाई मैले राखिसकेँ र त्यसका डकुमेन्ट्सहरू पनि उहाँलाई दिइसकेँ र उहाँले अब हामी गर्छौँ भन्नुभएको छ।
राखिसक्नु भएको छ? उहुँ, उहुँ, उहुँ। भनेपछि जस तपाईँलाई अब त्यो पूर्ण विश्वास छ कि चलचित्र नगरी दोलखामै बन्छ।
बन्छ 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 बन्छ, निर्धक्कसँग बन्छ।
अह फेरि अनि अहिले काभ्रेमा बन्ने भन्ने कुरा अघि तपाईँले उठाउनु भएको थियो नि, त्यो चाहिँ के हो?
होइन, उनीहरूको काभ्रेमा बनाउने भनेर त्यो संरचनाहरू के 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 बनाएर जग्गा खरिद सहित गरेर सबै गरिसके।
त्यो चाहिँ कसले गर्यो त फेरि
त्यो चाहिँ जो दोलखामा बनाउनु हुँदैन भन्ने एउटा टिम थियो त्यो बेलाको सरकारले, भनौँ त्यो बेलाको सरकारले है, त्यसले जुन चलचित्र विकास बोर्डमा पनि आफ्नै मान्छे राखेको थियो, त्यसको बढी सक्रियतामा त्यहाँ एउटा सम्भवतः सुन्छु त्यहाँ पनि अहिले विभिन्न कारणले रोकियो रे भन्ने कुरो पनि सुन्छु म त्यहाँ।
भन्ने टिमले? ओके ओके। अह ओ ओके। उहुँ, उहुँ, ओके। बनेको त राम्रो दुई ठाउँमै होइन, राम्रो हो।
बन्नु त बनोस् न, तपाईँको सुदूरपश्चिममा पनि बन्नुपर्छ, यस्ता स्टुडियोहरू धेरै ठाउँमा बन्नुपर्छ।
उहुँ, ओहो हो। तर बन्न लागेको कुरालाई रोक्नु चाहिँ भएन,
तर हो विदेशीहरूले पनि छायाङ्कन गर्न सक्ने ठाउँ वातावरण बनाइदिनुपर्छ।
बनाउनु पर्यो। अह जुन जस्तो अब तपाईँले भनौँ न, यो त अब चलचित्रको कुराहरू भयो, तपाईँले चाहिँ अब चलचित्र नगरी दोलखामा बन्ने भन्ने विषयमा तपाईँ एकदमै विश्वस्त हुनुहुन्छ है।
अहिले चाहिँ विश्वस्त छु, किनभने मलाई मेरो क्षेत्रको सांसदले
उहुँ।
मलाई विश्वस्त बनाइदिनु भएको छ।
जस तपाईँको यो आशा चाहिँ निराशामा परिणत नहोस्।
यो फेरि अब मेरो व्यक्तिगत होइन, यो सरकारकै हो, सरकारकै प्रोपर्टी हो, सरकारले नै छ।
होइन, हो नि, हो नि।
त्यसको लागि खालि मैले पहल गरेको, त्यसको लागि एउटा वातावरण बनाएको, त्यसको लागि मैले आफ्नो जिल्लामा त्यो जग्गाहरू उपलब्ध गराउनेदेखि लिएर आफ्नो जिल्लाका त्यो बेलाका जनप्रतिनिधि सबैलाई र स्थानीय जनताहरूलाई सबैलाई यो किसिमको बन्यो भने दोलखा जिल्लाको आर्थिक समृद्धि हुन्छ, दोलखा जिल्लामा को ठुलो विकास हुन्छ, या विदेशी मानिसहरू पर्यटकहरू आउँछन् भनेर मैले यी कुराहरू उहाँहरूलाई गएर धेरै मैले त मेरो 2068 सालदेखि कन्टिन्यू त्यो ठाउँको लागि मैले गरेँ।
उहुँ, हो नि। उहुँ, उहुँ, हजुर। उहुँ, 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 हो नि। उहुँ, उहुँ। लडी
तर अहिले यो 2 वर्षपछि 2 वर्ष चाहिँ म एकदम निराश भएर अनि त्यसपछि मैले छोडेँ।
अलिकति गाह्रो बनायो। अह
अबको सरकार आएपछि चाहिँ फेरि मलाई एउटा उत्साह जागेको छ।
फेरि उत्साह जागेको छ। अब नेपाली चलचित्र क्षेत्रमा जुन अब तपाईँले सुरुवात गर्नुभएको र आजको दिनसम्म आउँदाखेरि धेरै परिवर्तनहरू त छन्, राम्रा नराम्रा सबै छन् नि होइन।
हजुर हजुर।
अब तपाईँले भन्नुपर्दा चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ के कस्ता सुधारहरू अझै पनि ल्याउन जरुरी छ जस्तो लाग्छ तपाईँको अनुभवमा?
अब सुधारहरू त अब अहिले पहिलाको भन्दा धेरै अहिले चाहिँ धेरै राम्रो चलचित्रहरू बनिरहेछन् होइन, र त्यसमा काम गर्ने कलाकार पक्ष, प्राविधिक पक्ष पनि असाध्यै एकदम वेल ट्रेन भएर आएका छन्।
उहुँ, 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 उहुँ,
अब हामी त त्यो बेलामा अनुभवको आधारमा है गर्नुपर्ने, तर अहिले मूलत यसलाई सरकारले अन्तर्राष्ट्रिय बजार बनाइदियो भने अझ नेपाली चलचित्रले राम्रो एउटा ठाउँ पाउँथ्यो र यो उद्योग चाहिँ फस्टाउन सक्थ्यो।
हजुर। उहुँ, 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 अह, अह जस्तो अब
अब यो चाहिँ अब छ नेपालमा चलचित्र विकास बोर्ड भन्ने छ, त्यसले केही गर्दैन।
अह
त्यो चाहिँ खालि आफ्नो प्रचार प्रसार बढी गर्ने, आफ्नो स्टन्टबाजी, त्यसले केही हुँदैन।
उहुँ, अह अह
त्यसले
भनेपछि चलचित्र विकास बोर्डसँग पनि तपाईँ खुसी हुनुहुन्न
अहिलेको पिरियडमा
अहिलेको पिरियडमा चाहिँ? किन उहाँहरूले चाहिँ एउटा
उहाँले त त्यो मेरो त्यत्रो मैले दुःख गरेर त्यत्रो संरचनाहरू तयार गरेर त्यत्रो गरेर चलचित्र विकास बोर्डलाई नै सरकारलाई नै हस्तान्तरण गर्ने भनेर त्यत्रो गर्दा गर्दा पनि त्यसलाई चाहिँ एभोइड गरेर त्यहाँ बन्दैन, त्यहाँ हुँदैन भनेर मिडियामै बोलिदिएपछि र त्यहाँका त्यो बेलाका सरकार प्रमुखले पनि त्यहाँ नबनाउनु नगर्नु भनेर आदेश दिएको छ भन्ने कुराहरू आएपछि त्यस्तो संस्थासँग कसरी आबद्ध भएर ओहो यो संस्थाले गर्यो भन्न सकिन्छ र सकिँदैन नि।
उहुँ, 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 अँ,
जस्तै अब ज्येष्ठ नागरिकको मैले भन्छु, त्यो बेलाको सरकारले पनि होइन 100 रुपियाँ दिएर ज्येष्ठ नागरिकको इज्जत राखिदिया हो नि।
उहुँ, हजुर, अह, हजुर,
ज्येष्ठ नागरिक भनेको राष्ट्रको धरोहर, राष्ट्रको सम्पत्ति हो, यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर 2050 सालमा 100 रुपियाँबाट तत्कालीन प्रधानमन्त्रीले, त्यो बेलाको प्रधानमन्त्रीले सुरुवात गरिदिएको
उहुँ, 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 सुरुवात गरेको। अह, ओके। राम्रो कामलाई तपाईँ अप्रिसिएट पनि गर्नुहुन्छ र तर यदि उहुँ,
हो नि। जस्तै अहिले पनि मैले ज्येष्ठ नागरिकको जुन त्यो दोहोरो नागरिकता लिनेहरू छ नि, अब एउटै मात्रै नागरिकता ल्याऊ भन्ने जुन एउटा नीति अहिले आउँदैछ नि, राम्रो छ।
उहुँ, उहुँ, अह, अह, हजुर, ओके।
त्यसले त हाम्रै यहाँ फाइदा हुन्छ, हाम्रो जनशक्ति गयो, पैतृक सम्पत्ति पनि गयो, अब पैतृक सम्पत्ति त रह्यो नि यहाँ।
उहुँ, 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 हो, हो। जस राम्रो काम गरेकोलाई हामीले अप्रिसिएट गर्नुपर्छ। यदि कुनै सङ्घ संस्थाले राम्रो काम गरेको छैन भने त्यसको विरोध पनि गर्न सक्नु पर्यो, होइन र?
हो, त्यो त्यसको विषयमा अब बोल्नुपर्छ, तर यहाँ बोल्दैनन् मान्छेहरू।
हो, किनभने उहुँ,
त्यस्तै हा त्यतिकै उसमा उयसबाट केही हुन्छ कि त्यो एउटा शक्तिको पूजा गर्ने एक थरी छन् नि,
अह, अह,
त्यो कारणले पनि यस्तो भयो।
यस्तो भयो है। अब तपाईँको, अब हामी लगभग अन्तिम अन्तिममै छौँ होइन। अब तपाईँको फ्यामिली नै सबै अलिकति कलाकारिता क्षेत्रमै हुनुहुन्छ। अब धेरैजनालाई थाहा होला, कतिलाई थाहा नपनि होला होइन, कि अब मदन दास श्रेष्ठज्यूको सुपुत्र रेमन दास श्रेष्ठ, जो आफैमा पनि एक भनौँ न चर्चित सञ्चारकर्मी हुनुहुन्छ, उहाँ नायक पनि हुनुहुन्छ, चलचित्र पनि खेल्नु भएको छ उहाँले होइन।
हजुर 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 हजुर।
अब जस्तो घर परिवार नै एउटा भनौँ न कलाकारिता, कला एउटा त्यो खालको चाहिँ कलालाई बुझेको मान्छे हुँदाखेरि अहिले तपाईँको भनौँ न जस्तो रेमनजी र तपाईँको बिचमा कलाकारिताको लागि या भनौँ न चलचित्र या यो क्षेत्रको विषयमा लिएर के कस्तो कुराहरू हुन्छ त?
अब कहिलेकाहीँ त अब यो यही दोलखा चलचित्र नगरीको बारेमा चाहिँ कुरा हुन्छ,
बुवा छोरा कुरा हुन्छ? अह,
तर मेरो चाहिँ सन्तानलाई, परिवारलाई मैले सुरुमा चाहिँ यो क्षेत्रमा नलागोस् भन्ने मेरो चाहना थियो, एकदम चाहना।
अह, चाहना थियो
किनभने म त यो क्षेत्रमा लाएर धेरै दुःख पाएँ, धेरै सामाजिक अप्रतिष्ठा थिएन भने अहिले भनिहालेँ नि, सामाजिक चाहिँ अपहेलित, समाजबाट अलिक चाहिँ टर्चर दिने यस्ता कुराहरू धेरै थियो नि त्यो बेलामा होइन।
हो नि।
अनि अब अहिले त त्यस्तो छैन, तर नलागोस् भन्ने थियो।
हजुर,
तर मलाई थाहा पनि थिएन, उसले पछि मदन दासको छोरा रेमन दास पनि नायकमा अनुबन्धित भएर एउटा पत्रिकामा न्युज आयो, फोटोसहित आयो।
काम गरिसकेपछि
मैले उसलाई भने,
भनेपछि छोरा फिल्ममा खेलेको पत्रिकाबाट थाहा पाउनुभयो।
थाहा पाएँ मैले। अनि मैले भने के हो तैँले यसो भने, अनि मैले ठिक छ यही लाइनमै लाग्ने हो भने त धेरै कुराहरू तैँले सिक्नुपर्छ, धेरै कुराहरू यो विषयमा गर, होइन रहरको लागि हो भने ठिक छ यो गर, त्यसो नगर भन्ने कुरा।
अह, ठिकै छ। अह, अहिले केमा व्यस्त हुनुहुन्छ त रेमन दासजी?
अहिले चाहिँ ऊ एउटा नयाँ एउटा व्यवसाय गरिरहेछ, तबेला नेपाल भनेर हर्स राइडिङ, त्यो घोडाहरूको एउटा त्यो यो चाहिँ भैँसेपाटीको मगर गाउँमा
ओके, ओहो, ओके, अह, अह, ओ ओके, नयाँ बिजनेस।
नयाँ एउटा चाहिँ त्यो घोडाहरू 10-12वटा घोडाहरू राखेको छ। र त्यहाँ अब विशेष त बुहारी र उसैको बुहारी चाहिँ अलिकति एनिमल सम्बन्धी अलिकति विज्ञ, त्यो विषय उसलाई अलि ज्ञान भएको हुनाले ल त भनेर त्यो हर्स राइडिङको एउटा तबेला नेपाल, तपाईँ जानुहोस् एकचोटि, तपाईँ त्यो ठाउँ राम्रो छ, त्यहाँ चाहिँ विभिन्न इभेन्टहरू पनि भइरहन्छ कहिलेकाहीँ।
को को हुनुहुन्छ त्यहाँ चाहिँ? रेमनजी अनि अह, तबेला तबेला नेपाल। अँ, जानु पर्ला अब एकचोटि। ओके, सो एक दिन हामी मौका मिलाएर जानु पर्ला त्यहाँ।
हजुर, घोडाहरूको राम्रो छ त्यो सिक्ने र घोडाहरूको जनावरको बारेमा बुझ्ने, जनावरलाई माया कसरी गर्नुपर्छ, यी यावत कुराहरू त्यहाँ तपाईँलाई नेपालमा हुन्छ।
अह, अह, चाहिँ त्यहाँ हुन्छ तबेला नेपालमा। ओके, सो ठिक छ, यति इन्फर्मेसन दिनुभयो, डेफिनेटली हामी समय मिलाएर जान्छौँ।
हजुर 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 हजुर। तपाईँले समय ठ्याक्क सोधिहाल्नुभयो।
होइन, अब बुवा छोरा अब अहिले पनि, अहिले त मुभीमा हुनुहुन्न, सो केमा इन्गेज हुनुहुन्छ भनेर मैले चाहिँ यसो सोधिहालेँ होइन।
हजुर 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 हजुर
अब सेम फ्यामिलीबाटै हुनुहुन्छ भनेपछि डेफिनेटली अनि मैले चाहिँ सोधेँ, अब अहिले चलचित्रमा पनि आइरहनु भएको छैन, कता बिजी हुनुहुन्छ त भनेर चाहिँ सोधेँ।
हजुर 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 हजुर। छैन छैन। हजुर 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 हजुर
Well, thank you so much Madanji, आज आइदिनु भयो, यति राम्रो कुराहरू गरिदिनु भयो आज हाम्रो कार्यक्रममा आएर, र आफ्नो आफ्नो इच्छाहरू पनि राखिदिनु भयो, आफ्ना समस्याहरू पनि राखिदिनु भयो, र सरकारसँग जुन अपिल पनि गर्नुभएको छ होइन, यो चलचित्र नगरीको पनि राम्रो होस्, ज्येष्ठ नागरिकको लागि पनि राम्रो होस्, हाम्रो शुभकामना।
हस् हस्। हजुर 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 हजुर।
Thank you so much.
अब सुषमा लामाजीलाई धेरै धेरै धन्यवाद र प्राईम टिभी मार्फत मेरो आम शुभचिन्तक, आम दर्शकहरू माझ चाहिँ मैले आफ्ना केही अन्तर्मनका कुराहरू राख्ने अवसर दिनुभयो।
हजुर,
विशेष सुषमा लामा र यो प्राइम परिवारलाई मेरो धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, thank you. All right, आज हामीले कुराकानी गऱ्यौँ, वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ, नाट्यकर्मी पनि हुनुहुन्छ र सँगसँगै एकदमै रङ्गकर्मी पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। मदनदास श्रेष्ठज्यूसँग आज हामीले जुन किसिमका कुराकानीहरू गऱ्यौँ, मलाई लाग्छ आजको यो कन्भर्सेसन एकदमै एकदमै इम्पोर्टेन्ट पनि रहेको छ र विशेष गरी जुन किसिमको ज्येष्ठ नागरिकहरूले भोग्नुभएका समस्याहरू, जुन किसिमको घर परिवारमा उठेका कलहहरू छ, यसको समाधानको विषयमा पनि उहाँले आफ्नो चाहिँ कुराहरू राखिसक्नु भएको छ र सँगसँगै चलचित्र क्षेत्रसँग रिलेटेड र चलचित्र नगरीको विषयमा रहेर पनि आज उहाँले धेरै कुराहरू हामी समक्ष सेयर गर्नुभएको छ। वेल, आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँले आफ्ना कमेन्टहरू पास गर्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, मदनदास श्रेष्ठजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.